प्रस्थानको पुस्तक 18 अध्यायको 21 पदले यसरी बताउँदछ, यसबाहेक सबै मानिसहरूमध्येबाट परमेश्वरको भय मान्ने योग्य मानिसहरूलाई चुन, तिनीहरू इमान्दारी र चरित्रवान हुन्। सबैलाई जय मसीह। आज हामी बिब्लिकल पोडकास्टमा उपस्थित भएका छौँ। आज चाहिँ विशेष गरी हामी बाइबली अगुवापन भनेको के हो भन्ने विषयमा चाहिँ अन्तर्क्रिया गर्दैछौँ। आज हाम्रो साथमा हुनुहुन्छ सुमी प्रजा। उहाँ चाहिँ चितवन टाढीबाट आउनुभएको छ। उहाँ चाहिँ अहिले हाल जवानहरूको लिडरको रूपमा खुसी चर्चमा सेवकाई गर्दै हुनुहुन्छ। हामी सुमी मिसलाई स्वागत गरौँ। जय मसीह।
जय मसीह।
सन्चै हुनुहुन्छ?
हजुर, एकदमै सन्चै छ।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ हजुर?
अहिले त पढाइ साथसाथै सेवाकाई भनौँ न।
तपाईँले केही समयदेखि जवानहरूको बिचमा सेवकाई गर्दै हुनुहुन्छ। अहिलेसम्म तपाईँको अनुभव अनुसार अगुवापन अथवा लिडरसिपलाई तपाईँले कसरी बुझिरहनु भएको छ?
अहिले हालसम्ममा, अहिले यो समयसम्ममा चाहिँ जुन जवानहरूको एउटा अगुवापनको नेतृत्व गरिरहेको छु, यसमा मैले चाहिँ अब जे होस् भनौँ न, सजिलो पनि होइन, गाह्रो पनि होइन। कतिचोटि गाह्रो पनि हो, कतिचोटि सजिलो पनि हो, कतिचोटि निराशजनक पनि हो, कतिचोटि उत्साहजनक पनि। दुःखमा सुखमा चाहिँ अहिलेको समयसम्म चाहिँ मैले जवानहरूको एउटा लिडर अगुवाको रूपमा चाहिँ नेतृत्व गर्दै आएको छु।
अहिलेसम्म तपाईँको अनुभव अनुसार अगुवा अथवा अगुवापन भनेको चाहिँ के हो?
अब अगुवा भन्ने बित्तिकै हामीले साधारणतया बुझ्नु पर्दाखेरि एउटा कुनै समूहको होइन, एउटा मुख्य व्यक्तिको रूपमा पनि हामी चिन्न सक्दछौँ र साथै एउटा बगाल, एउटा झुन्ड, केही कुरालाई चाहिँ नेतृत्व गर्न सक्ने, जसले चाहिँ आफ्नो जिम्मेवारी चाहिँ हर समयमा हर तवरमा पुरा गर्न सक्ने चाहिँ त्यो चाहिँ एउटा के हो, अगुवा भन्ने कुरालाई चाहिँ मैले लिएको छु।
जुन तपाईँले यो व्याख्या गर्नुभयो, यसले चाहिँ हामी यो बिब्लिकल वेमा चाहिँ यो हो भन्ने हामी बुझ्छौँ, अगुवा भनेको चाहिँ गोठालो जस्तो हो भनेर। तर जब हामी मिनिस्ट्रीको फिल्डमा जान्छौँ त्यहाँ चाहिँ बाइबली अगुवा र अन्य अगुवा बिचमा फरक छुट्टिन्छ, फरक भेट्टाइन्छ। तपाईँको अहिलेको अनुभव अनुसार बाइबली अगुवा र अन्य अगुवा बिचमा प्रमुख भिन्नताहरू चाहिँ के के पाउनु भएको छ?
अब हामी बाइबलमा पनि हेर्छौँ भनेदेखि चाहिँ अब येशू ख्रीष्टले चेलाहरूलाई पनि सिकाउनु भएको थियो कि यदि तिमीहरूमध्ये कोही चाहिँ सेवक बन्न चाहन्छ भनेदेखि चाहिँ त्यसले चाहिँ के त, त्यो चाहिँ सबैजनाको चाहिँ सेवक हुनुपर्छ भन्ने कुरालाई बताएको छ भने यसमा भिन्नता चाहिँ हामी कसरी देख्न सक्छौँ भने संसारको मानिसले केही कुराको नेतृत्व गर्दाखेरि चाहिँ आफ्नो अधिकार सत्ता जमाउँछ होइन, शासन गर्छ भनेदेखि चाहिँ अनि आत्मिक क्षेत्रमा अनि अगुवापन गर्ने व्यक्तिहरूले चाहिँ सत्ता अथवा शासन भन्दा पनि प्रेममा रहेर चाहिँ अगुवापन गरिरहेको कुरालाई चाहिँ छुट्याउन।
भनेपछि तपाईँले जुन व्याख्या गर्नुभयो, मैले बुझेअनुसार चाहिँ क्रिस्चियन अगुवा चाहिँ सत्ताको अथवा पदको भोगी हुँदैन भन्न खोज्नु भएको हो।
तर एउटा परमेश्वरको योजना, परमेश्वरको बोलावट मेरो जीवनमा मानिलियो, उदाहरणको लागि मेरो जीवनमा परमेश्वरको योजना चाहिँ मैले केही कुरामाथि अगुवापनको जिम्मेवारी निभाउनु छ, मेरो निम्ति त्यो वरदान दिनुभएको छ भने यदि म त्यसको लागि सक्षम छु भने म त्यसमा उभिनु पनि पर्छ।
तपाईँले यहाँ विशेष कुरा के गर्नुभयो भने यदि म त्यसको निम्ति सक्षम छु भने, यो शब्दलाई यदि विचार गर्ने हो भने कुनै पनि व्यक्ति अगुवा हुनको निम्ति त्यो योग्यताहरू चाहिँ के के हो? म चाहिँ सक्षम छु, म चाहिँ आज म लिडर हुन सक्छु भनेर त्यो एउटा योग्यता त पक्का पनि हुन्छ होला नि। जस्तै हामी सेकुलर क्षेत्रमा हेऱ्यौँ भने पनि निश्चित क्षेत्रमा काम गर्नको निम्ति निश्चित योग्यता चाहिन्छ, स्कुलमा पढाउनको निम्ति निश्चित डिग्री लिएको हुनुपर्छ।
हजुर,
त्यस्तै बिब्लिकल बाइबली अगुवापनमा अथवा क्रिस्चियनिटी इसाई अगुवापनमा चाहिँ अगुवाई हुनको निम्ति मूलभूत योग्यताहरू चाहिँ के के हुन सक्छ?
त्यो योग्यता भन्ने बित्तिकै कतिचोटि कस्तो हुन्छ भने त्यो पनि समय, ठाउँ, परिस्थिति, अवस्था हेरेर हुनसक्छ होइन। हामीले यहाँनिर यही नै हुनपर्छ भन्ने पनि छैन, अनि अर्को ठाउँमा यही नै हुनपर्छ भन्ने पनि छैन। जस्तै उदाहरणको लागि मानिलियो, सहरी क्षेत्रहरूमा प्रायः जसो मान्छे शिक्षित भएको हुन्छ अनि शिक्षित मान्छेलाई डोर्याउनको लागि पक्कै पनि शिक्षाको खाँचो नै पर्दछ। तर त्यहाँनिर अगुवापन यदि कसैले त्यो ठाउँमा गर्दैछ, त्यो व्यक्ति शिक्षित छैन, तर उसले गएर शिक्षितहरूलाई नै सिकाउँदैछ, तर उहाँले आफैले पनि त्यो के कुरा सिकाउँदैछ भन्ने कुरा जब त्यो शिक्षा लिने व्यक्तिहरूले केही कुरा लिन सकेको छैन भनेदेखि उसको निम्ति शिक्षा एकदमै आवश्यकता छ। त्यसमा चाहिँ शिक्षकको निम्ति चाहिँ जस्तै उसले केही न केही कुराको ज्ञान हासिल गरेको हुनुपर्छ ताकि अगुवा कार्यलाई चाहिँ सम्हाल्नको निम्ति। जस्तै मानिलिउँ अब अविकसित ठाउँ जस्तै गाउँहरूमा चाहिँ होइन, त्यहाँनिर हामी हेर्छौँ भने त्यहाँनिर प्रायः शिक्षित कोही पनि हुँदैन। त्यस कारणले जसले जति जे जानेको छ त्यही अनुसार नै फेरि अगुवा कार्य पनि गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यसको विषयमा चाहिँ मैले के भन्न चाहन्छु भने सक्षम भन्ने बित्तिकै अफकोर्स यदि आफ्नो आफ्नो क्षेत्र अनुसार, ठाउँ अनुसार, परिवेश अनुसार हामी हेर्छौँ भने खाँचो पनि छ कतिवटा ठाउँमा। अब कतिवटा ठाउँमा चाहिँ त्यसको खाँचो पनि छैन, तर त्यसलाई हामीले के गर्नुपर्छ, त्यहाँको परिवेश, त्यहाँको समुदाय होइन, प्रत्येक कुरालाई चाहिँ हामीले अवलोकन गरेको चाहिँ हुन पर्दछ। यदि त्यो अगुवापनमा चाहिँ त्यो क्षेत्रलाई अगुवा गर्न सक्ने, जिम्मेवारी वहन गर्न सक्ने, म यति समूहलाई, यो बगाललाई चाहिँ म यो ठाउँदेखि यो ठाउँसम्म यसरी डोर्याउन सक्छु भन्ने सक्षमता त्यो अगुवामा हुन्छ भनेदेखि त्यो व्यक्तिले मात्र के त त्यो अगुवापनको कार्यभार निभाउन सक्दछ। यसकारण योग्यताको लागि भन्नुपर्दा शिक्षाको पनि खाँचो छ होइन, संयमीको पनि खाँचो छ, अनि बगाललाई चराउन सक्ने पनि हुनपर्दछ, समयको ख्याल राख्ने पनि हुनपर्दछ। यस्तै धेरैवटा कुराहरू हुन सक्दछ। तर यो चाहिँ सबैजनाको विचारमा यो नहुन सक्छ, तर मेरो आफ्नो मान्यतामा चाहिँ, मेरो आफ्नो विचारमा चाहिँ यसको लागि चाहिँ हामीले सबैभन्दा पहिला कुरा चाहिँ म के यो कुराको लागि योग्य छु अथवा छैन, यो मैले गर्न लागेको समुदाय कस्तो छ, क्षेत्र कस्तो छ, जातीय कस्तो छ, कतिसम्मको उनीहरू शिक्षित छन् अनि कतिसम्मको उनीहरू अशिक्षित छन्, त्यो कुरालाई चाहिँ मैले सबैभन्दा महत्त्वपूर्ण तरिकाले चाहिँ त्यसको अवलोकन, त्यसको नेतृत्व चाहिँ मैले गर्न सक्ने खालको हुनुपर्छ।
जुन तपाईँले व्याख्या गर्नुभयो that's right, okay, त्यो एउटा पाटोबाट ठिक हो। जुन तपाईँले व्याख्या गर्नुभयो त्यो चाहिँ व्यवहारिक पक्ष हो, तर त्यसमा सैद्धान्तिक पक्ष पनि चाहिन्छ।
हजुर हजुर।
यसकारण मैले तपाईँलाई सोध्न खोजेको मुख्य कुरा चाहिँ कुनै पनि व्यक्ति अगुवा हुनको निम्ति उनले के निश्चित लेभलको पढाइ पास गरेको हुनुपर्छ या पर्दैन, अथवा उसले निश्चित डिग्री लिएको हुनुपर्छ वा पर्दैन, उसले कुनै ट्रेनिङ लिएको हुनुपर्छ वा पर्दैन भन्ने चाहिँ मेरो प्रश्नको मुख्य तात्पर्य हो।
यसको लागि भन्नुपर्दा अब यसमा पनि धेरैजनाको विचारधारामा फरक फरक किसिमको पनि हुनसक्छ होइन। मैले अघि नै पनि भने त्यो चाहिँ व्यापारिक तरिकाले हुन गयो भनेदेखि सैद्धान्तिक तरिकाले अनुसार, सैद्धान्तिक तरिकाको अनुसार चाहिँ मेरो विचारमा, मेरो धारणामा चाहिँ जस्तै यो संसारको माहौल अनुसार चाहिँ कस्तो हुनुपर्छ भने त्यो हुनपर्छ भन्ने पनि मेरो मान्यता। किनभने हामी आफैले जुन अहिले गरिराखेका छौँ, जब मसँग डिग्री नै छैन भने मलाई यो मान्यता पनि दिँदैन होइन, हाम्रो समुदायमा, हाम्रो चर्चहरूमा हामी हेर्छौँ भने। त्यसकारण यसको लागि पनि हुन चाहिँ आवश्यक छ, त्यो ममा चाहिँ त्यो हुन आवश्यक छ। र साथसाथै अब हेर्छौँ भने कतिचोटि बाइबलमा पनि होइन, हामीले त्यहाँ धेरैजना व्यक्तिहरूलाई हेर्न सक्छौँ कि कतिजनाले चाहिँ तालिमै नलिएको भने पनि परमेश्वरको अनुग्रहद्वारा, परमेश्वरको बोलावटद्वारा पनि सेवाकाई गरिरहेको कुरालाई चाहिँ हामी देख्न सक्दछौँ। त्यसको लागि यो एउटै मान्यता हुनुपर्छ भन्ने छैन, तर अहिलेको हदको लागि चाहिँ भन्दाखेरि चाहिँ परमेश्वरको योजना बोलावट पनि हुनुपर्छ र साथसाथै यो शिक्षा पनि हामीमा हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता।
यही कुरालाई मध्यनजर गर्दै कुनै एकजना व्यक्ति छ, साँच्चै ऊ सेवकाईको हृदय छ, त ऊ एउटा विकट गाउँमा बिलङ्स गर्छ अनि ऊ त्यहाँ कुनै पनि लेभलको शिक्षा छैन, अनि उहाँले आफूले जति बाइबल पढेर बुझ्नुहुन्छ, सामान्य पढाइ लेखाइ छ, त्यति धेरै बाइबल सम्बन्धी ज्ञान पनि छैन भने त्यस्तो व्यक्तिले गरेको सेवकाई के प्रभावकारी हुन सक्छ? बिना तालिम लिएको व्यक्तिले गरेको सेवकाई के प्रभावकारी हुन सक्छ?
अफकोर्स हुनसक्छ, किनभने अब कतिचोटि त्यो ठाउँमा जब शिक्षा नै पुगेको छैन, तर जुन योजनामा, जुन बोलावटमा आफूलाई थाहा भयो कि मलाई यो बोलावटमा बोलाएको छ, अनि त्यस पछाडि जब सेवाकाई गर्दै गइराखेको पनि हुन्छ, त्यो कतिचोटि प्रभावकारी पनि भइराखेको हुन्छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो प्रभावकारी नै हुन्छ जस्तो मलाई लाग्छ। किनभने यसको लागि उदाहरण म धेरैवटा क्षेत्रमा, जब चितवनकै क्षेत्रमा भनौँ न, विगत ठाउँहरूमा सेवाकाईको निम्ति गएको छु होइन, अनि त्यो ठाउँहरूमा जाँदा कतिजना पास्टर अगुवाजनहरू उहाँहरूको पढाइ एउटा पनि छैन, न बाइबलको सामान्य तालिम नै छ, तर पनि उहाँहरूले जुन क्षेत्रमा रहेर सेवाकाई गर्दै हुनुहुन्छ त्यो क्षेत्रमा सेवाकाई गर्दाखेरि चाहिँ प्रभावकारी भएको पनि मैले देखेको छु। त्यस कारणले गर्दाखेरि चाहिँ यो उहाँहरूले जुन ठाउँमा विकट ठाउँमा बसेर पनि सेवाकाई गर्नुहुन्छ भने यो प्रभावकारी पनि भएको छ।
जस्तै प्रभावकारी भन्ने बित्तिकै के हुन्छ भने काउन्टिङ मात्रै होइन कि, जस्तै मेरो मण्डलीमा चाहिँ 50जना विश्वासी छ अथवा 100जना विश्वासी छ, 200जना विश्वासी छ, चाहिँ प्रभावकारी सेवकाई। अब अर्को मण्डलीमा 30जना विश्वासी छ अथवा 20जना छ अथवा 10जना छ, त्यो चाहिँ प्रभावकारी नभएको सेवकाई भन्न त मिल्दैन होला नि, प्रभावकारी नभएको अगुवापन भन्न त मिल्दैन होला नि। यो प्रभावकारीले चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ?
हजुर हजुर, यो त भन्न मिल्दैन पक्कै पनि होइन, तर पनि मैले अघि भने एउटा सङ्ख्याको आधारमा पनि हो, किनभने त्यहाँनिर भइराखेको पनि हुन्छ होइन। अनि तर कतिचोटि अब भन्नै पर्दाखेरि चाहिँ खासमा शिक्षा त खाँचो नै छ नि। शिक्षा बिना त बाइबलले ज्ञानले नै बुझ्न सकेन भने त विभिन्न किसिमको शिक्षाहरू पनि उत्पादन हुन्छ, जसले जे मन लाग्यो त्यही अनुरूपले गर्दै पनि जान्छ। त्यस कारण शिक्षा त खाँचो छ। यसको मतलब यो होइन कि यसले गरेको यो सेवाकाई चाहिँ यो सङ्ख्या बढ्यो भन्दैमा प्रभावकारी र यसले चाहिँ 10जनालाई मात्रै चलाउँदै गएको छ भने त्यो चाहिँ प्रभावकारी नभएको भन्ने कुरा पनि होइन। तर एउटा कुरा यो हो कि दुवैलाई चाहिँ शिक्षाको खाँचो पर्छ। जस्तै कि मेरो मान्यता चाहिँ के हो भने यदि त्यो विकटको ठाउँमा जसले सेवाकाई गर्दै हुनुहुन्छ त्यहाँनिर यदि त्यो मान्यता छ भनेदेखि त्यहाँनिर सङ्ख्या वृद्धि हुँदै गएको छ भने ठिक छ, उसले सेवाकाई चाहिँ गर्न पाउनुपर्छ। तर यदि सहरको क्षेत्रमा 10जनालाई मात्रै पनि उहाँले केही कुरामा डोर्याउँदै हुनुहुन्छ भनेदेखि पनि त्यो पनि यदि वृद्धि भएको छैन तर वचनको ज्ञानमा पोख्त बनाएको छ भनेदेखि त्यो पनि प्रभावकारी हो।
सो मैले अहिले तपाईँले भन्नुभएकोबाट मैले बुझेको कुरा चाहिँ अगुवापन चाहिँ सङ्ख्यामा भन्दा पनि आत्मिक रूपमा बढी ग्रोथ हुनुपर्छ भन्ने हो।
हो, एकदमै आत्मिकपनमा चाहिँ एकदमै बढ्नु आवश्यक छ। किनभने
बरु थोरै विश्वासी होस् त आत्मिकी रूपमा चाहिँ परिपक्व हुनु पर्यो।
हजुर एकदम एकदम, किनभने अब गाउँघरहरूमा मैले चाहिँ दुवैवटा क्षेत्रलाई मध्यनजर गर्दै भनिराखेको छु कि जस्तै मानिलियो अब दसैँ आओस्, चाडपर्व आओस्, सबै कुरा आओस्, रीतिथिति होइन, उनीहरूले त्यसलाई पनि बहिष्कार गर्न सकेको हुँदैन र साथसाथै शनिबारको चर्चको सेवकाईलाई पनि उनीहरूले बहिष्कार गर्न सकेको हुँदैन। तर यता सहरी क्षेत्रमा हामी हेर्छौँ भने त्यहाँनिर दसैँजना होस् तर उनीहरूले परमेश्वरको वचनलाई राम्रोसँग जानेर मान्यता परमेश्वरको वचन अनुसार जीवन जिउन कोसिस गर्छ भने अफकोर्स यो त पक्कै पनि राम्रो कुरा हो नि। त्यस कारणले गर्दाखेरि त हुनुपर्छ, यो बाइबलले ज्ञानमा चाहिँ एकदमै पोख्त नै हुनुपर्छ, जानेको हुनुपर्छ। जब यो जानिन्छ, जब यो खाइन्छ होइन, अनि मात्रै त अगाडि बढ्न सकिन्छ नि। त्यस कारणले यो प्रभावकारी छ।
सो क्रिस्चियन लिडरसिप भनेको चाहिँ सङ्ख्यामा भन्दा पनि आत्मिक रूपमा ग्रोथ हुनुपर्छ।
एकदम एकदम हजुर
अब यो अगुवापनको विषयमा हामी कुरा गर्दै आइरहेको छौँ। अगुवापनको एउटा मैले देखेको अथवा मैले समाजमा देखेको कुरा चाहिँ कि कुनै पनि व्यक्ति जब अगुवापनमा आउनुभन्दा अगाडि उहाँ एकदमै राम्रो, सबैसँग भला आत्मिक तरिकाले राम्रो व्यवहार गर्नुहुन्छ।
हजुर।
जब उहाँ लिडरसिपमा जानुहुन्छ, लिडरसिपको नेतृत्व उहाँले पाउनुहुन्छ, त्यसको केही समयपछि उहाँमा एक प्रकारको घमण्डीपन आउने, तानाशाहीपन आउने, एक प्रकारको अटोक्रेटिक वातावरण सिर्जना गर्ने प्रकारको त्यो माहौल क्रिएट हुन्छ। त्यो व्यक्तिमा त्यस्तो स्वभावको डेभलप हुन्छ। कुनै पनि अगुवामा प्रायः कतिपय अगुवामा त्यस्तो स्वभाव विकास भएको देखेको छु। सो मैले नबुझेको कुरा चाहिँ कुनै पनि व्यक्ति लिडर हुनुभन्दा अगाडि जुन नम्रता हुन्छ, जुन उहाँमा संयम हुन्छ, त्यो चाहिँ लिडर भइसकेपछि त्यो देखिँदैन। यो चाहिँ किन यस्तै हुन्छ?
अब यसको लागि भन्नुपर्दाखेरि चाहिँ अब यो पनि अब सबै चिज चाहिँ व्यक्ति व्यक्तिमा डिपेन्ड हुन्छ होइन, किनभने अब सबैजना एकै नासको त हुन्छ भन्न पनि सकिँदैन। प्रत्येक व्यक्तिमा प्रत्येकको आफ्नो आफ्नो गुणहरू पनि पक्कै छँदैछ। तर अब हो यो क्रिस्चियन क्षेत्रमा अगुवापन जबसम्म पाउँदैन तबसम्म सेवकाईको जुन जिम्मेवारी दिएको छ त्यो असल तरिकाले वहन गरिराखेको पनि हुन्छ। तर कतिचोटि जब पद उसलाई दिइन्छ त्यो पद पाइसके पछाडि उसको सेवकाई चाहिँ पहिलाको भन्दा बेग्लै पनि देखिन्छ। यो प्रश्न अहिलेको हाम्रो मण्डलीहरूमा पनि देखिराखेका नै छौँ। यो हाम्रो निम्ति कुनै पनि छलजालको कुराहरू छैन, हामीले स्पष्ट रूपमा देखिराखेको पनि छ। अब त्यो चाहिँ किन हुन आउँछ भन्दाखेरि चाहिँ अब कतिचोटि चाहिँ आर्थिक प्रलोभनमा परेर पनि हुनसक्छ होइन, कतिचोटि चाहिँ ऊभन्दा म अलि बढी जान्ने पो छु कि, प्रत्येक ठाउँमा चाहिँ मेरो प्रशंसा गरिन थाल्यो। मान्छेको त्यो घमण्ड र अहम हुन्छ नि, प्राइड होइन, त्यो कुराले लिएर पनि हुनसक्छ। अथवा कतिचोटि मान्छेले मान्छेसँग यो व्यक्ति यस्तो छ, यो अगुवा यस्तो छ, यो अगुवा यस्तो छ भनेर तुलना गरिदिएको कारणले गर्दाखेरि पनि छ भने कतिचोटि चाहिँ आफ्नै घमण्ड, आफ्नै अहमको कारणले गर्दाखेरि पनि यसरी चाहिँ अहिले यो पहिलाको जिम्मेवारी भन्दा अहिलेको जिम्मेवारीमा चाहिँ अलिकति पछि हटेको कुरालाई चाहिँ देख्न सकिन्छ। यो चाहिँ मेरो मान्यता हो।
जस्तो त्यो स्वभाव चाहिँ किन आउँछ? त्यो जस्तै नम्र व्यक्ति छ अथवा हार्टली सेवकाई गर्नुहुन्छ, तर लिडरसिपको कुनै पनि भूमिकामा जाने बित्तिकै उहाँले अलिकति तानाशाहीको व्यवहार गर्नुहुन्छ कतिपय अटोक्रेटिक जस्तो होइन, मैले भनेको मान्नै पर्छ, म त यहाँको अगुवा हो भनेको जस्तो जुन भाष्य उहाँले निर्माण गर्नुहुन्छ, सो त्यो चाहिँ किन हुन्छ?
अब त्यसको लागि कसरी अब भन्नुपर्दाखेरि हामी बाइबलमा पनि हेर्छौँ भने साउल राजालाई हामी राम्रोसँग देख्न सक्छौँ होइन। साउल राजा सुरुमा जब म राजै बन्दिनँ भन्दाखेरि पनि होइन, त्यसलाई नै के त राजाको निम्ति अभिषेक गर्नुपर्छ भन्दा त्यो जुन त्यहाँनिर बगालमा बस्दाखेरि पनि लुकिएको थियो, त्यति अग्लो भए तापनि होइन, तर उसलाई चुन्नुपर्छ भनेको थियो। तर उसलाई राजा चुन्यो, राजा चुनिसकेपछि जब पद आयो उमा पनि अहम घमण्डको कुराहरू आएको छ नि त होइन। अब राजा शासन गर्दाखेरि पनि तानाशाही शासनमा उमा पनि देखेको छ त्यो राजा साउल राजामा पनि। अब अहिलेको मण्डलीहरूमा पनि अगुवापनहरूमा पनि यस्तो कुरा देखिराखेको छ। यो कुरा त हामीले हाम्रो लागि एकदमै प्रत्यक्ष रूपमै झल्किराखेको छ, देखेको छैन होइन। अब कतिचोटि त अब त्यसलाई के भन्नु, परमेश्वरको योजनाले गर्दा त बिग्रेको पक्कै पनि होइन त्यो त होइन। अब मुख्य गरिकन चाहिँ त्यो मानिसले चाहिँ सबैभन्दा मलाई जहाँसम्म मेरो विचारमा होइन, उसले चाहिँ सुरुमा चाहिँ के त आफ्नो बोलावटलाई थाहा नभएको कारणले गर्दा हुनसक्छ। यदि परमेश्वरको योजना र बोलावट नै छ भने ऊ पहिला जस्तो थियो त्यो पछि पनि त्यस्तो हुनसक्छ। हो, मान्छेको कतिचोटि आनी बानी व्यवहार त फरक होला, तर यदि उसले त सुधार्दै जान्छ नि यदि परमेश्वरको योजना बोलावट छ भने। तर मेरो विचारमा चाहिँ त्यो चाहिँ उसले चाहिँ आफ्नो भिजन, आफ्नो दर्शन, आफ्नो लक्ष्य, परमेश्वरको योजना र बोलावट के छ भन्ने कुरालाई चाहिँ राम्रोसँग राम्रो तरिकाले चिन्न नसकेको कारणले गर्दा पनि हुनसक्छ जस्तो चाहिँ मलाई लाग्छ है।
सामान्य व्यक्ति कहिले पनि घमण्डी हुन जान्दैन, किनकि सामान्य व्यक्तिलाई थाहा छ कि घमण्डी व्यक्ति चाहिँ सामान्य हुन सक्दैन।
अब सामान्य मान्छे घमण्डी बन्यो भने त त्यो व्यक्तिलाई राम्रोसँग पनि थाहा हुन्छ कि अफकोर्स त्यहाँ पतनको सुरुवात हुँदैछ। किनभने अहिलेसम्म हामीले हेर्छौँ नि त, बाइबलमा हेर्छौँ, ल मानिलिउँ बाइबलकै कुरा गरौँ न, जसले जसले घमण्ड गरे नि ती सबै पतन त भएर गएको नै छ नि। तर त्यो जुन सामान्य व्यक्तिले चाहिँ म घमण्डी हुनु हुँदैन, यो धारणा उत्पन्न हुनु हुँदैन भन्ने भावना सिर्जना गर्छ भने त्यसले मात्रै लक्ष्य पक्रेर अगाडि बढ्न सक्छ नि त। यो सांसारिक सत्तामा पनि त हामी हेर्छौँ भने जति जति पनि निरङ्कुश शासन गर्ने व्यक्तिहरू त होला, त्यसले अब 4 वर्ष, 40 वर्ष, 30 वर्ष राज्य गर्, आखिरीमा उसको इनाम त पतनै छ नि त होइन। तर जसले राम्रो तरिकाले गरेर राजा शासन गरिराखेको छ नि उसको निम्ति पनि छुट्टै इनाम त पक्कै पनि छ नि होइन। त्यस कारणले गर्दा यो भनाइ ठिक छ कि सामान्य व्यक्तिमा चाहिँ घमण्ड उत्पन्न सृजना चाहिँ हुनु हुँदैन भन्ने कुरा चाहिँ के हो कि उसले यो जानेको हुन्छ कि यदि यो ममा उत्पन्न भयो भने यसको सिवाय चाहिँ मेरो पतन भन्ने कुराले चाहिँ जानेको हुन्छ जस्तो मेरो विचारमा लाग्छ है। हजुर
जस्तै हामी बाइबलकै कुराहरू गर्दैछौँ,
हजुर।
तपाईँलाई यो बाइबल अध्ययन गर्नुभयो, मलाई थाहा छ तपाईँ धेरै बाइबल अध्ययन गर्ने व्यक्तिमध्ये तपाईँ एक पर्नुहुन्छ होइन। तपाईँले अहिलेसम्म बाइबल पढ्नु भएर तपाईँले रियलाइज गर्नुभएको अथवा तपाईँलाई लिडरसिपको बारेमा तपाईँले बुझ्दै गर्दाखेरि तपाईँलाई बाइबलमा सबैभन्दा मनपर्ने अगुवा को हो अनि किन, अनि उहाँबाट चाहिँ हामी के सिक्न सक्छौँ
अगुवापनको विषयमा चाहिँ मैले चाहिँ अब मलाई मनपर्ने अगुवा चाहिँ म पावललाई लिन चाहन्छु है।
विषयमा?
पावलले चाहिँ जस्तो सुकै सबैभन्दा पहिला पावल पनि पुरै पूर्णताको सक्षमता भएको व्यक्ति होइन र धनी व्यक्ति पनि होइन। पावल पहिला सुरुमा अरू व्यक्तिलाई सताउँदै आएको व्यक्ति पनि हो।
प्रभुकै जनहरूलाई सताउँदै गरेको व्यक्ति हो। तर त्यस्तो अवस्थाबाट पनि परमेश्वरले पावलको जीवनलाई चुन्नुभयो। अनि पावलको त्यो समय अवस्था त नाजुकै अवस्था थियो नि। पहिला रोमी शासकको व्यक्ति भए तापनि उसले पछि जब परमेश्वरको बोलावट चुनाव उहाँको जीवनमा आयो, त्यस पछाडि त ऊ गरिबीपनको अवस्थामै जीवन जिएको छ यदि हेर्छौ भने। किनभने दुःखको साथ सेवा गरेको छ नि। उसको काम के हो? टेन्ट बनाउने काम गर्नुहुन्थ्यो, पाल बनाउने काम गर्नुहुन्थ्यो। र त्यो पछाडिको समयमा चाहिँ दुःखमा होस् सुखमा होस् उहाँ जेलमा पनि पर्नुभयो सेवाकाईको लागि। अचम्मको कुरा छैन त अगुवापनको लागि, होइन? अनि त्यो उहाँले गरेको त्यो सेवाकाई फेरि यत्तिकै पनि भएको छैन, एकदमै प्रभावकारी भएर मण्डली पनि वृद्धि भएर आज यो समयसम्म आउन सफल भएको छ नि त। त्यस कारणले गर्दा मलाई मनपर्ने मेरो बाइबल भरिमा पढ्दा अरू पनि धेरैजना हुनुहुन्छ, तर नेतृत्वको क्षेत्रमा चाहिँ पावल एकदमै राम्रो हुन्छ। जसरी पावलले मण्डलीहरूलाई होइन, आफू जेलखानामा भए तापनि, आफूले विभिन्न सतावट भोगे तापनि मण्डलीलाई त धेरैवटा कुरा सिकाउनु भएको छ नि। मण्डली यो हुनुपर्छ, मण्डलीमा यो कुराको यस्तो हुँदैछ होइन, मण्डलीलाई यसरी लग्यो भने मात्र हामी ख्रिस्टको राज्यमा अगाडि बढ्न सकिन्छ, यस्तो गरौँ, दुःखमा होस् सुखमा होस् होइन भन्नुभएको छ नि त। यहुदीमा यहुदी बने, ग्रिकमा ग्रिक बने होइन। अनि त्यस पछाडि सबै कुराबाट भएर गएको व्यक्ति चाहिँ पावल हुनुहुन्छ नि त। त्यस कारण मलाई चाहिँ एकदमै पावलको जीवनीबाट चाहिँ म एकदमै आशिषित पनि हुन्छु अनि मलाई सेवाकाई गर्न पनि उत्प्रेरणा मिल्छ। किनभने दुःखमा होस् अथवा सुखमा होइन, विभिन्न किसिमको सतावट आइपरे तापनि उहाँले जुन क्षेत्रलाई सेवाकाईको निम्ति त्यो ठाउँ ओगट्नु भएको छ त्यसलाई त्याग्नु भएको छैन। त्यसलाई चिठीको माध्यमद्वारा होस्, विभिन्न व्यक्तिहरू खटाएर होस्, तर त्यो सेवाकाईलाई चाहिँ प्रभावकारी सेवाकाई बनाउनु भएको छ। त्यस कारणले गर्दा मलाई चाहिँ एकदमै पावलको जीवनी चाहिँ, पावलको सेवाकाई चाहिँ एकदमै राम्रो लाग्छ। अगुवापन र नेतृत्व गर्ने क्षमता चाहिँ एकदमै राम्रो लाग्छ अनि मन पनि पर्छ मलाई।
पावलले के भनेको छ भने खाँचो पर्यो भनेर मैले गुनासो पकाएको होइन, तर हरेक अवस्थामा सन्तुष्टि रहने रहस्य सिकेको छु। 13 पदमा हेऱ्यो भने जसले मलाई शक्ति दिनुहुन्छ म सब कुरा गर्न सक्छु। यसको पृष्ठभूमि हेऱ्यो भने उसले त्यो त झेल खानु बसेर लेखिरहेको हुन्छ होइन। सो तपाईँले भनिरहनु भएको थियो, मलाई यो पद पनि याद आइरहेको थियो कि लिडरसिप हुनको निम्ति चाहिँ जस्तै सुकै अवस्थामा पनि सन्तुष्ट रहन सक्ने र परमेश्वरमा अगाडि बढ्न सक्ने क्षमता चाहिँ हुनुपर्छ। हामी यहाँ बाइबली अगुवापनको, बाइबलको लिडरसिपको बारेमा कुरा गर्दैछौँ।
हजुर।
केही समय अब बाइबलको लिडरहरूको क्यारेक्टरमा पनि जाउँ। जस्तै अब्राहमबाट सुरु गरौँ। अब्राहमको जीवनीले हेऱ्यो भने अब्राहमले धेरै राम्रा काम पनि गरेको छ, तर उसले परमेश्वरले नजानु भनेको मिश्र देशमा ऊ गएको छ। नम्बर 1, त्यहाँ आफ्नो श्रीमतीले चाहिँ आफ्नै श्रीमती भए तापनि त्यहाँको राजाबाट बस्नको निम्ति यिनी चाहिँ मेरो बहिनी हुन् भनेर अब्राहमले भनेको छ। अनि नोआ जसले मानिसहरूलाई अथवा पशुपन्छीहरूलाई बचाए, आफ्नो परिवारलाई बचाए जलप्रलयबाट होइन, ऊ चाहिँ जीवनको अन्तिम समयमा आएर दाखमतले मातेर नाङ्गै सुतेको छ होइन। मोसाले त्यत्रो इजरायललाई डोराएर ल्यायो, तर मरुभूमिमा रिसाएर चट्टानलाई दुईचोटि लट्ठीले हानेको छ। यहोशूको सेवकाई राम्रो छ, तर मोसाले झैँ अगुवा निर्माण गरेको हामी पाउँदैनौँ। न्यायकर्ताको समयमा हेऱ्यो भने सिमसोन बलवान छ, तर पछि ऊ पनि व्यभिचारमा फस्छ। राजा साउलले परमेश्वरको अनाज्ञाकारिता भयो, परमेश्वरले त्यहाँ गएर युद्ध गरौँ भनेको ठाउँमा गयो, तर आफ्नो लाभको निम्ति मान्छेहरू सम्पत्तिहरू राख्यो फेरि। अनि राजा दाउद साह्रै राम्रो मान्छे, तर अन्तिममा आएर बेतसेबासँग व्यभिचार गर्छ। अनि त्यति मात्रै होइन, उनको श्रीमानलाई पनि मार्छ, उरियालाई पनि मार्छ। सोलोमन पहिला परमेश्वरले एकदमै राम्रो ज्ञान बुद्धि मागेको, तर पछि चाहिँ धेरै श्रीमतीहरू विवाह गर्छन्, परमेश्वरबाट फेरि टाढा हुन्छ। बाइबलमा यस्तो थुप्रै उदाहरणहरू छन्। पहिला उनी साधारण व्यक्ति हुन्छ, परमेश्वरले चुन्नुहुन्छ, अनि पछि फेरि नराम्रो बाटोहरू लाग्छ। अनि यो हुनु चाहिँ, यो हुनुमा मुख्य कारण चाहिँ के हो? अगाडि एकदमै राम्रो फेथफुल मिनिस्ट्री, एकदमै बृहत्, तर जीवनको अन्तिम अन्तिममा पुगेपछि बाटो बिराउने अगुवाहरू धेरै छन्। अनि यो किन हुन्छ? अनि तपाईँको अनुभव, तपाईँले बाइबल पढ्नु भए अनुसार तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ यो कुरालाई?
अब यसलाई भन्नुपर्दाखेरि अचम्मै छ है। बाइबलमा हामी हेर्छौँ भने त होइन, देख्दाखेरि पक्कै पनि। अब यसलाई मेरो अनुभव भन्नुपर्दाखेरि चाहिँ कस्तो किसिमले मैले लिन्छु, मैले सोध्छु भन्दाखेरि चाहिँ एक त अगुवापनमा भएको कुरालाई देखाउन खोजेको कुरा पनि हो यो है। व्यवहारिकपन हामीमा यस्तो किसिमको स्वभावहरू पनि छ है भन्ने किसिमको त्यो व्यवहारको कुरा पनि देखाएको हो नि। प्रत्येक अगुवा त परमेश्वरले निर्माण गर्नुभयो, एउटामा सबै कुरामा एउटै कमजोरी त त्यहाँ देखाएको छैन नि। प्रत्येक व्यक्तिमा प्रत्येक प्रत्येक कुराको कमजोरी देखाएको छ। कोही चाहिँ मद्यपनको छ भने, पियाकटपनको छ भने, कोही चाहिँ व्यभिचारीपनको छ, कोही चाहिँ त्यस पछाडि होइन विभिन्न किसिमको रिसापनको, डाहा ईर्ष्या गर्नेपनको छ भने त्यहाँ धेरैवटा कुरा देखाएको छ नि होइन। घमण्डको कुरा नि आएको छ त्यहाँनिर होइन। अनि त्यस पछाडि त्यस्तो हेर्दाखेरि चाहिँ मेरो विचारमा है, यो सबैको विचार उस्तो हुनपर्छ भन्ने त छैन, तर मेरो विचारमा के छ भन्दाखेरि चाहिँ विशेष गरिकन चाहिँ अब यो अगुवाहरू सुरुमा त राम्रै थिए, तर पछाडि त्यस्तो अवस्थामा किन भयो त भन्ने कुरामा चाहिँ मेरो विचारमा मलाई जहाँसम्म लाग्छ कि त्यो सबै व्यक्तिहरूबाट चाहिँ परमेश्वरले चाहिँ एउटा गुणहरू व्यक्तिमा भएको कुराहरूलाई चाहिँ देखाउन खोज्नु भएको जस्तो मलाई लाग्छ है। व्यवहारिक मानिस चाहिँ यस्तो छ है भन्ने कुरा चाहिँ देखाउनु भएको जस्तो मलाई लाग्छ। मानिस छ, उठ्छ, लड्छ पनि, उठ्छ फेरि लड्छ पनि, यो चाहिँ अगुवापनहरूमा हुन्छ नि त होइन। अहिले पनि हालको मण्डलीको सेवकहरू त्यस्तै कति छ, प्राय धेरै नै छ जस्तो मलाई लाग्छ है। अब जतिवटा मण्डलीमा जुन जुन ठाउँमा पुगेको अवस्थामा पनि प्राय यो व्यक्तिले यसरी सेवाकाई गर्दै आएको थियो, तर यो व्यक्तिमा यो समस्या उत्पन्न भयो, ऋण लागेको हुनसक्छ, त्यो व्यक्ति पनि व्यभिचारको प्रलोभनमा फसेर गइराखेको कुरा पनि देखिराखेको हुनसक्छ। अब यसलाई त म यो परमेश्वरले नै यस्तो बनाउनु भयो भन्ने भन्दाखेरि पनि अब यो चाहिँ परमेश्वरले एउटा चाहिँ त्यो व्यक्तिहरूको जीवनद्वारा चाहिँ देखाउन खोज्नु भएको कुरा जस्तो मलाई लाग्छ। किनभने त्यो व्यक्ति नै थिए, व्यक्तिको स्वभावको कुराहरू चाहिँ देखाएको जस्तो चाहिँ मलाई लाग्छ है। कतिचोटि यस्तो पनि छ है, किनभने यदि कोही मण्डलीको अगुवा कोही अगुवापनको सेवाकाई गर्न चाहन्छ भने त्यही बाइबलबाट पुरानो करारबाट देखाउन खोजेको कुराहरू हो नि त होइन। अझ त्यही कुराहरूलाई देखाउँदै लिएर आएर त नयाँ करारसम्मको सेवाकाई त भिन्नै तरिकाले पनि त देखाएको छ नि त होइन। त्यस कारणले गर्दाखेरि मेरो विचारमा लाग्छ कि उनीहरूमा परमेश्वरले नै चुन्नु भएको व्यक्तिहरू पनि हो फेरि उहाँहरू सबैजना। तर एउटा कुरा यो हो कि उनीहरूको त्यो चाहिँ आफ्नै कारणले गर्दाखेरि उनीहरू आफै पतन हुँदै गएको कुराहरू पनि हो। तर जो उठे, दाउद राजा त उठ्नुभयो, दाउद राजाले त पश्चाताप गरेको कुरा हामी पाउन सक्छौँ, उठेर त अन्तिम समयसम्म त शासन गरेको कुरा छ नि त होइन। तर जति जो चाहिँ फेरि पश्चाताप गरेन तिनीहरू फेरि त्यस्ताको त्यस्तै पनि रहेको छ, त्यत्तिकै उनीहरूको पतन भएर गएको छ। तर दाउद राजा जसले पश्चाताप गरे त्यसको सिंहासन त यो समयसम्म स्थिर भएको कुरालाई त हामी पाउन पनि सक्दछौँ नि त होइन। त्यस कारणले मलाई लाग्छ कि यो मानिसको व्यवहारलाई देखाएको, तर यदि मानिस त्यो समयबाट त्यो ठाउँबाट उठ्न सक्छ, स्वीकार्छ भनेदेखि भन्यो भने चाहिँ फेरि त्यसको लागि त अझै त्यो राज्य त अझैसम्म परमेश्वरले त स्थिर पारेर राख्नु भएको छ नि त होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ मानिसको आफ्नो स्वभाव हो। यदि चुक्छ भने तर स्वीकार्छ भने उठ्न सक्छ, तर यदि स्वीकारेन ऊ आफ्नै घमण्डमा लीन भएर बस्छ भने उसको पतन पनि भएर जान्छ जस्तो मलाई चाहिँ लाग्छ है। मेरो विचार हो यो चाहिँ।
जस्तो बिब्लिकल वेमा अगुवाहरूमा समस्या छ, अगुवाहरूले त्यो खराब बाटो अपनाउन सक्छ, तर उठ्नु पर्यो, त्यो ठाउँबाट उठ्नु पर्यो।
उठ्नु पर्यो, उठ्नु पर्यो।
अन्तिम समयमा पनि त्यो व्यक्तिले जुन सेवकाई हृदयदेखि सेवकाई गरिरहेको छ, सेवकाई गरिरहेको हुन्छ, फेरि ऊ परीक्षामा पर्छ, फेरि उठ्छ, फेरि परीक्षामा पर्छ, फेरि उठ्छ। यस्तो अवस्था चलिरहँदाखेरि अगुवा चाहिँ कुन समयमा सफल भएको मान्ने र कुन समयमा असफल भएको मान्ने?
अब यसलाई भन्नुपर्दाखेरि चाहिँ अब यो अब केमा भर पर्छ, मानिसको हृदय त कसैलाई पनि थाहा छैन। बाइबलले पनि बताउँछ कि सबैभन्दा छली चाहिँ मानिसको हृदय छ भन्ने कुरालाई पनि बताउँछ होइन। कतिचोटि हामी आफैमा पनि अब म पनि यो गर्छु भनेर हुँदाखेरि कतिचोटि त्यो मैले पनि गरेको हुँदिनँ होइन। कतिचोटि मैले गर्न चाहन्छु तर मैले पनि गलत नै गरी पठाइराखेको हुन्छु होइन। अब यसको कुरालाई लिएर चाहिँ अब उसको सफल भयो कि भएन भन्ने कुरा, त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ अब बाइबलमा हामी हेर्छौँ भने चाहिँ यदि त्यसले चाहिँ आफ्नो हृदयबाट आफ्नो पापलाई स्वीकार्छ भने त्यसलाई प्रभुले क्षमा गर्नुहुन्छ भन्ने कुरा चाहिँ छ। यो यसको मध्यनजरको रूपमा हामी हेर्छौँ भने यसलाई मध्यनजर गर्दै हेर्ने हो भने चाहिँ अब एक प्रकारले सफल भएको व्यक्ति नै भन्न सकिन्छ। किनभने यदि ऊ अन्तिमसम्म यदि फेरि उहाँको सेवाकाईमा लाग्नुहुन्छ भनेदेखि, तर अब पाप पनि गर्ने, पश्चाताप पनि गर्ने, फेरि पापमै लाग्ने, तर राज्य परमेश्वरको राज्यतर्फ नहिँड्ने हो भनेदेखि त उसकोलाई त सफल हो भन्न सकिँदैन नि, होइन? अब यो चाहिँ मेरो मान्यता, मेरो धारणा हो कि जस्तै हामी सबैजनाले चाहिँ के गर्छ, बाइबलले पनि बताएको कुरा छ, सबैभन्दा छली गर्ने चाहिँ मानिसको हृदय, जसलाई कसैले पनि देख्न सक्दैन। अहिले पनि तपाईँ कस्तो हुनुहुन्छ, म कस्तो छु भन्ने कुरा कसैलाई थाहा छैन। यो त हामी व्यक्तिगत रूपमा यस्तो छौँ, तर मेरो हृदयमा के छ अहिले तपाईँले जान्नुहुन्न, म तपाईँको हृदयमा के छ जान्दिनँ। त्यस कारण कतिचोटि अब मैले गर्न नचाहेर पनि ममा त्यो स्वभाव आइ नै दिन्छ, तर त्यो गरेको मैले आफ्नै कारणले गरेँ। तर कतिचोटि गर्दिनँ भने पनि गरेर पठाइराखेको हुन्छु, होइन? कतिचोटि गरेरै पनि पठाउँछु जानी जानी पनि। त्यस कारणले गर्दाखेरि चाहिँ अब बाइबलको अनुसार त्यहाँनिर परमेश्वरले भन्नुभयो नि, होइन, जसले चाहिँ आफ्नो पाप स्वीकार गर्छ त्यसलाई चाहिँ प्रभुले क्षमा पनि दिन्छु भन्नुभएको छ नि त, होइन? त्यस कारणले यदि त्यहाँ हेर्छौँ भने त्यसको खण्डमा चाहिँ जब उसले साँचो हृदयले पश्चाताप गर्छ, परमेश्वरलाई स्वीकार्छ भनेदेखि अनि फेरि प्रभुको राज्यको निम्ति अगाडि नै बढ्छ भने त सफल नै भएको मान्नु नै पर्ने अवस्था देखिन्छ नि, होइन?
तपाईँले यो समय मलाई लाग्छ विशेष गरी पहिलो यूहन्ना 1:9 त्यही भन्छ, कसैले पश्चाताप गर्छ भने चाहिँ परमेश्वरले क्षमा दिनुहुन्छ भन्ने जुन कोटेसन गर्नुभयो, that's right.
हजुर,
अब यो हामी नेपाली मण्डलीको केही कुराहरूभित्र छिरिसकेका छौँ। सो अहिले नेपालमा कतिपय पास्टरज्यूहरूले आफ्नो छोरालाई चाहिँ पास्टरी सेवकाई गर्न चाहनुहुन्न, लगाउन चाहनुहुन्न, होइन, अथवा पास्टरी सेवकाईमा भविष्य त्यति देख्नुहुन्न। यसलाई तपाईँले कसरी बुझ्नुहुन्छ र तपाईँले दिने सल्लाह चाहिँ के हो?
यसमा चाहिँ अब दुई मत हुन्छ है। कतिचोटि पास्टरज्यूहरूले चाहिँ आफ्नो छोराहरू चाहिँ मेरै पदमा रहनुपर्छ भन्ने मान्यता पनि हुन्छ, तर कतिजना पास्टरज्यूहरूले चाहिँ होइन, मेरो छोरा पास्टर होइन तर ऊ चाहिँ कमाउने हुनुपर्छ, होइन, ताकि उसको जीवन मेरो जीवन जस्तै गुज्रेर नजाओस् भन्ने चाहना पनि हुन्छ। तर अब यो दुई मतको कुरा छ। तर यसमा मेरो सल्लाह के छ भन्दाखेरि चाहिँ यसमा परमेश्वरको बोलावट हुनपर्छ। यसले चाहेर पास्टरले मेरो छोरालाई म बनाउँछु भनेर पनि हुँदैन, र यसलाई म बनाउँदिनँ, यो मेरो छोराले यो गर्नुपर्छ भनेर पनि हुँदैन। अहिले हामी धेरै ठाउँमा देख्छौँ भने आज धेरैजना पास्टर अगुवाको छोराहरू कोही चाहिँ म सेवक बन्दिनँ, म पास्टर बन्दिनँ भन्ने व्यक्तिहरू पास्टर पनि हुनुभएको छ। कोही चाहिँ म पास्टर बन्छु, म गर्छु, ममा यो सक्षमता छ भन्ने व्यक्तिहरू फेरि व्यवसायको रूपमा पनि लागेका छन्। अब यसलाई यो सल्लाह यो हो कि यसमा चाहिँ मैले यो बनाउँछु, मैले मेरो छोराले यो गर्छु, होइन, यो चाहिँ होइन कि परमेश्वरको योजना बोलाऊ त्यहाँ दर्शन हुनपर्छ।
तर परिवारले पनि केही गाइड त गर्नु पर्यो नि त।
होइन, परिवारले त पक्कै गर्नुपर्छ। परिवारले त अभिभावकले नै आफ्नो छोराछोरीको जिम्मेवारी नलियो भने त हुन सक्दैन। परिवारले त योजना त बनाउनु पर्यो नि। तर यो कुरा पनि जान्नु पर्यो कि जब आफ्नो छोरालाई यदि पास्टर बनाउन चाहने पास्टरज्यूले डोर्याउँदै हुनुहुन्छ भनेदेखि त उसलाई पनि त अब राम्रो शिक्षामा डोर्याउनु पर्यो र साथसाथै त्यो डोर्याएको क्षेत्रमा त्यो छोरा हिँडेको छ कि छैन अवलोकन पनि त गर्नु पर्यो, त्यो मध्यनजर पनि गर्नु पर्यो। यदि ऊमा त्यो प्रकारको गुण भेटायो भने पो योमा यो कुराको रहेछ, अवलोकन गरेर थाहा पाउनु पनि त सकिन्छ नि। तर अब यहाँनिर अर्को पास्टरले म मेरो छोरालाई व्यावसायिक रूपमा लगाउँछु, व्यावसायिक रूपमा बिजनेसको कुरा सिकाउँदैछ, विभिन्न किसिमको कुरा सिकाउँदैछ, तर त्यसमा पनि घाटा, पढाइमा पनि कमजोरी, के पनि छैन। सबै चिजको चाहिँ मध्यनजर हुनपर्छ। अभिभावकले त योजना राख्नु नै पर्छ आफ्नो छोराछोरीको निम्ति, तर पनि अभिभावक चाहिँ यो कुरामा ठहर हुनु भएन कि मेरै छोरालाई बनाउनु पर्छ चाहिँ होइन। यसमा चाहिँ म सिकाउँदै जान्छु, मेरो भिजन दर्शन यो छ, म यसलाई मध्यनजर पनि गर्दै जान्छु र साथसाथै प्रार्थना पनि गर्छु। परमेश्वरको योजना बोलावट के छ मेरो छोराको निम्ति, त्यो चाहिँ हुन मुख्य जरुरी छ जस्तो मलाई लाग्छ।
मैले भन्न खोजेको कुरा नै त्यही नै हो। विशेष गरी दुःख छ, समस्या छ, यस कारण बन्नुहुन्न भन्ने तर्क धेरैले गर्नुहुन्छ कि सो विषयमा।
एकदमै।
तर परमेश्वरको दर्शन हुनु पर्यो, उद्देश्य हुनु पर्यो, त्यसको निम्ति परिवारले पनि त्यसमा लिड गर्नु पर्यो। तर कतिपय अवस्थामा त्यो नगरेको पनि पाएको कारणले यो प्रश्न मैले सोधेको।
हजुर।
र अब यो हामी लिडरसिपकै कुरा गर्दैछौँ। तपाईँ एज अ महिलाको रूपमा अथवा मण्डलीमा सेवा कार्य गर्दै हुनुहुन्छ। नेपालमा चाहिँ कतिले मण्डलीमा चाहिँ स्त्रीले चाहिँ अगुवाको रूपमा काम गर्नुहुन्न भनेर कसै कसैले भने काहीँ काहीँ सुनिन्छ। तपाईँको विचारमा अथवा विशेष गरी बाइबलले यो विषयमा के भन्छ लिडरसिपको अगुवापनको बारेमा, पास्टरसिपको भन्दा पनि अगुवापनको बारेमा होइन? हो, अगुवा भनेको एउटा पास्टरसिप पनि हो त्यो, तर त्यति मात्रै पनि होइन, अरू अरू क्षेत्रहरूमा पनि छ। जस्तै दिदीबहिनीहरूको अगुवा हुनसक्छ अथवा सङ्गति बाल सङ्गतिमा अगुवा हुनसक्छ, जवानहरूको अगुवा हुन, एभ्रिथिङ। तपाईँको विषयमा कुनै पनि स्त्री मानिस अगुवा हुन सक्षम छ कि छैन, त्यसलाई बाइबलले कसरी व्याख्या गर्छ र बाइबलमा त्यस्तो उदाहरण छ कि छैन?
अब विशेष गरिकन त म आफै पनि एज अ होइन जवानहरूको लिडर पनि छु होइन, म एउटा केटी महिला दिदीबहिनीको रूपमा पनि छु होइन। तपाईँले यो प्रश्न त सोध्नुभयो हो, कतिवटा मण्डलीहरूले कतिवटा ठाउँमा मान्यता दिनु हुँदैन होइन, तर मेरो विचारधारा नै यसमा के छ भने र परमेश्वरको जीवित वचन बाइबलमा पनि हामी हेर्छौँ भने त्यहाँनिर के छ भन्दाखेरि जस्तै मानिलियो दबोरालाई पनि प्रभुले प्रयोग त गर्नुभएको छ नि, मिरियम अगमवादिनी स्त्री उहाँ पनि हुनुहुन्छ, उहाँलाई पनि प्रयोग गर्नुभएको छ नि त होइन। अनि त्यहाँनिर अरू पनि हेर्छौँ भने फिबिया भन्ने व्यक्ति, लिडिया भन्ने व्यक्तिहरूलाई पनि परमेश्वरले सेविकाको रूपमा पावलले पनि सम्बोधन गरेको कुराहरू चाहिँ हामी बाइबलमा पनि पाउन सक्छौँ नयाँ करारमा जब हामी हेर्छौँ भनेदेखि यो सेविकालाई चाहिँ हाम्रो तर्फबाट पनि के त यसलाई के त अभिवादन पठाएको छ भन्ने कुरा पनि बताइएको छ। र साथसाथै येशू ख्रीष्टले पनि जब लाजरसको घरमा आउनुभयो त्यहाँनिर वचन सिकाउँदै जाने क्रममा पनि जब मार्थाले घरियासी काम गर्दै थियो भने अनि मार्थाले त्यहाँनिर येशू ख्रीष्टलाई भनेको थियो, यसो सुन्नुहोस् न सुन्नुहोस् गुरुज्यू, यो मलाई मेरो बहिनीले चाहिँ केही कुरामा सघाउँदिनँ, यो चाहिँ खालि यहीँ मात्रै तपाईँको कुरा मात्रै सुनेर बसिराखेको पनि छ भनेर भनेको छ होइन। तर परमेश्वर येशू ख्रीष्टले अनि त्यहाँनिर मार्थाले के भनेको छ, तिमी किन यो कुरामा बढी उयो गर्छौ, मरियमले जे कुरा लिएकी छ त्यो उसले असल नै लिएको छ पनि भनेर बताउनु भएको छ। यसको मतलब यो हो कि सही शिक्षा सदुपयोग गर्ने व्यक्तिले जब जुनसुकै क्षेत्रमा खाँचो छ त्यहाँनिर अरू कोही व्यक्ति छैन भने दिदीबहिनी त्यहाँनिर छ भने पक्कै पनि उसले मान्यता पाउनुपर्छ भन्ने मेरो धारणा। जस्तै मानिलिउँ मेरो मण्डलीको कुरा गरौँ न, अहिले जवानको लिडरमा जवानहरू हुनुहुन्छ, दाजुभाइ पनि कतिजना हुनुहुन्छ, तर त्यो मध्येबाट मण्डलीले मलाई देखेर ममा त्यो सक्षमता देखेर परमेश्वरको बोलावट र योजना ममा थाहा पाएर होइन, त्यो देखेर मलाई यदि त्यो दिनुहुन्छ भने पक्कै पनि मैले पाउनुपर्छ। किनभने सबै पुरुष पनि शिक्षा पुरै हासिल गरेको व्यक्ति पनि हुँदैन र सबै महिलाले पनि हुँदैन। तर एउटा कुरा हो, यदि मण्डलीमा त्यहाँनिर पुरुषको अभाव भइराखेको छ होइन, त्यहाँनिर सिकाउन सक्षम व्यक्ति कोही नै छैन, तर त्यहाँ दिदीबहिनीहरू बढी सक्षमता छ, दिदीबहिनीहरूले बढी सिकाउन सक्छ भनेदेखि किन उसलाई नदिने? बाइबलले त जब कि पाउलले आफ्नै सेवाकाईको दौरानमा पनि बताइराख्नु भएको छ भने, अभिवादन गरिराख्नु भएको छ भने हामीले किन नपाउने भन्ने कुरा हामीले पाउनुपर्छ। र अहिलेको सन्दर्भमा नेपालको मण्डलीको इतिहासको कुराहरू हामी गर्छौँ भने नेपालको अहिलेको सङ्गतिको जुन पनि छ, जुनसुकै चर्चमा हेऱ्यो भने दाजुभाइ कम मात्रामा पनि छ, त्यहाँनिर दिदीबहिनी बढी सक्षमता छ, दाजुभाइ छैन, त्यति धेरै पाउँदैनौँ। कतिवटा चर्चमा होला, तर प्राय चर्चहरूमा त दिदीबहिनी नै बढी अग्रसर हुनुहुन्छ। अब उसो के त्यो मण्डलीको सबैभन्दा नजान्ने व्यक्तिले के अब त्यो सबैजनाले सिकाउन सक्षम हुन्छ त? त्यस कारण अगुवापन के को लागि त? नेतृत्व गर्न सक्ने अगुवापन हो चाहिन्छ भनेदेखि अब दिदीबहिनीले सक्षम छ भने किन नगर्ने भन्ने मेरो मान्यता। र अगुवापनको जिम्मेवारी गर्ने पाउनुपर्ने चाहिँ त्यो काम चाहिँ पाउनुपर्छ भन्ने मेरो धारणा एकदम।
तपाईँले जुन पावलको कुरा गर्नुभयो त्यही पावलले के भन्छ भने म चाहिँ स्त्रीहरूलाई चाहिँ मण्डलीमा बोल्न अनुमति दिँदिनँ, सिकाउने काम बन्द गरौँ, उनीहरूले केही तिनीहरूको भित्र प्रश्नहरू चाहिँ घरमा गएर आफ्नो श्रीमानलाई सोध भन्छ कि।
हजुर हजुर।
अनि यो विषयमा फेरि बाइबलले त पावलले स्ट्रिक्ट रूपमा नबोल्नु भनेर कुरा गर्छ त पावलले त फेरि।
अब यसको मतलब यसले हामीले यसरी पनि व्याख्या गर्नु हुँदैन कि यो चाहिँ मण्डलीमै ऊ चुप रहोस् भन्ने बित्तिकै मण्डलीमै चुप रहोस् भन्ने कुरा पनि होइन। यसलाई आलङ्कारिक शब्दले पनि बुझ्नु आवश्यक छ, किनभने यहाँ आलङ्कारिक शब्द प्रयोग गरेको छ। किन त्यो समयको महिलाहरूले मण्डलीमा विभिन्न किसिमको वेश्यावृत्तिको कुराहरू हुन्छ नि, हामी अहिले पनि भन्छ नि, त्यस्तो कुराहरू बढी मात्रामा प्रलोभनमा पारेको कारणले गर्दाखेरि त्यहाँनिर पावलले त्यो सन्दर्भ प्रयोग गरेको छ। जस्तो कि मण्डलीमा चाहिँ के त स्त्रीहरू चाहिँ सभामा चुप रहन आवश्यक छ, जे कुरा सोध्नु छ गएर। किन भन्दाखेरि चाहिँ त्यो चाहिँ उनीहरूको आफ्नो व्यक्तिगत कमजोरीको कारणले, जसले गर्दा मण्डलीमा फुट आएको थियो, मण्डलीमा समस्या उत्पन्न भएको थियो। पाउलले त पक्कै पनि सबै मण्डलीको उसलाई भन्न खोजेको होइन नि, तर त्यो व्यक्तिको स्वभावलाई भनेको कुरा हो मेरो विचारमा, मलाई जहाँसम्म लाग्छ। किनभने पाउलले त्यसै कारण त मण्डलीमा त्यो हामी सुरु त्यो बाइबलको खण्ड पनि एउटा टुक्रा टुक्रालाई लिनुभन्दा पनि सुरुदेखि त्यो मण्डलीमा कस्तो हुँदै आयो त्यो इतिहासलाई बुझ्नु जरुरी छ जस्तो मलाई लाग्छ। त्यो एउटा खण्डले मात्रै यसलाई ए पाउलले यो यसरी पनि लेखेको छ भनेर यसलाई खण्ड गर्नुपर्छ जस्तो मलाई लाग्दैन। किनभने त्यहाँनिर उसको मण्डलीको इतिहास कसरी सुरु भएको छ, के कारणले गर्दा समस्या आएको छ र कसरी चाहिँ पावलले चाहिँ त्यहाँनिर त्यसरी जवाब दिँदै हुनुहुन्छ भन्ने कुरालाई चाहिँ मध्यनजर गर्न आवश्यक छ क्या। त्यस कारणले गर्दाखेरि यसको मतलब यो होइन कि दिदीबहिनीहरू यस कारणले चुप रहनुपर्छ भनेको होइन, तर त्यो मण्डलीमा दिदीबहिनीको कारणले गर्दाखेरि समस्या उत्पन्न भएको थियो, त्यस कारणले चुप रहनुपर्छ भन्ने कुरा। तर अहिलेको यो सन्दर्भमा यो समयमा त त्यस्तो होइन कि यदि त्यस कारण त भन्छ नि सबै कुराको अवलोकन गर्नु पर्यो नि। यदि जिम्मेवारी दिइन्छ कसैलाई भने उसले पनि हरेक कुराको मध्यनजर गर्नुपर्छ भन्ने कुरा त त्यहाँ छ नि, होइन?
हामी करिब करिब अन्तिममा आइपुगेका छौँ। यदि कोही व्यक्ति अन्तिममा, यदि कोही व्यक्ति युथ जवान व्यक्ति अगुवापनमा आउन चाहनुहुन्छ, उहाँको इच्छा छ, परमेश्वरले दर्शन दिनुभएको छ भने उहाँहरूले तपाईँको उत्तम सल्लाह चाहिँ के हुनेछ?
उहाँहरूको लागि उत्तम सल्लाह चाहिँ भन्छ कि जवानी अवस्थामा नि के त आफ्नो भारी बोक्नु चाहिँ असल हुन्छ भनेर चाहिँ बाइबलको खण्डले पनि बताउँछ, होइन? अनि बाइबलले यो कुरा पनि सिकाउँछ कि जवान मानिसले चाहिँ आफ्नो चालचलन कसरी चोखो राख्नुपर्छ भन्ने कुरा पनि सिकाउँछ। तपाईँको प्रश्न अनुसार यदि परमेश्वरको योजना, परमेश्वरको बोलावट, परमेश्वरको भिजन दर्शन उसको जीवनमा छ, ऊ अगुवापनको लागि नियुक्त गर्न सक्षम छ भनेदेखि भने चाहिँ उसलाई दिँदा राम्रो। तर त्यसमा सबैभन्दा पहिला कुरा जुन व्यक्तिलाई अगुवापनको जिम्मेवारी दिँदै हुनुहुन्छ पहिला त्यो अगुवाले चाहिँ त्यो व्यक्तिलाई नेतृत्व गरेको राम्रो हुन्छ, उसलाई परामर्श दिएर सिकाएको राम्रो हुन्छ, वचन अनुसार सिकाएको राम्रो हुन्छ। जब सिकाउँछ अनि मात्रै त हेर्छ नि, होइन? बाइबलमा पनि कमिला कहाँ गएर पनि सिक भनेर त्यहाँनिर बताइएको छ नि त। त्यसकारण यदि उसलाई त्यो जिम्मेवारी, जवानलाई त्यो जिम्मेवारी दिनुपर्छ भने अगुवाले सबभन्दा पहिला यो कुरो जान्नु पर्यो कि उसको निम्ति परमेश्वरको योजना बोलावट छ भन्दैमा पूर्ण रूपमा सुम्पिने होइन, तर उसलाई पहिला परामर्श दिनु पर्यो, सिकाउनु पर्यो। अनि र जो व्यक्ति चाहिँ त्यो स्थानमा आउन चाहन्छ त्यो व्यक्तिले पनि के गर्नु पर्यो, आफूले सिक्ने उत्कट इच्छा राख्नु पर्यो। यो पनि बाइबलले बताउँछ नि, होइन? सिक्ने उत्कट इच्छा राख्ने, चाहना राख्ने र आफैले आफैलाई पुनर्निर्माण पनि गर्ने हुनपर्छ। र आफूले यो पनि जान्नुपर्छ ममा भएको कमजोरीपन के हो। बाइबलको वचनले त हामीलाई सिकाउँछ, होइन? तिमीहरूमा भएको रिस, घमण्ड, ईर्ष्या, डाहा, क्रोध, व्यभिचार, काम वासनाको कुरा, होइन, सबै त्याग, प्याकटपनको कुराहरू त्याग भनेको छ। त्यसकारण यदि जवान व्यक्ति कोही आउन चाहन्छ भने त्यसले यो कुरा पनि जानोस्। तर सबैभन्दा पहिला मुख्य कुरा बाइबलीय ज्ञानलाई चाहिँ जानेको हुनपर्छ। मेरो मान्यता यो, यदि आउन चाहन्छ बाइबलीय ज्ञानमा पुख्त हुनुहोस्, बाइबलीय ज्ञानलाई लिनुहोस्। बाहिरीको शिक्षाले मात्र पुग्दैन, विभिन्न किसिमको त्यो अरूको सिकाइमा मात्र पुग्दैन, आफूले पनि बाइबलको ज्ञानलाई हासिल गर्नुपर्छ र आफूभन्दा ठुलो व्यक्तिले सिकाएको जिम्मेवारीलाई लिन सक्ने हुनुपर्छ। सहनशील, नम्रता, संयमी, धैर्यताको जीवन जब उसले जिउन सिक्छ अनि मात्रै उसले चाहिँ के त त्यो जुन अगुवापनको जिम्मेवारी पाउँछ त्यो बल्ल उसले चाहिँ लिन सकिन्छ, दिन पनि सकिन्छ र उसलाई त्यो स्थानमा राख्न पनि सकिन्छ अनि उसले बल्ल सक्छ।
हुन्छ, धेरै धन्यवाद। हाम्रो राम्रो अन्तर्क्रिया भयो होला। आजको यो पोडकास्ट म बाइबलको एउटा भर्स पढेर म अन्त्य गर्न चाहन्छु। भजन सङ्ग्रहको पुस्तक 23 अध्यायले बताउँदछ, 23:1 ले यसरी बताउँदछ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको खाँचो हुँदैन। 2 पदले भन्छ, उहाँले मलाई हरियो खर्कमा सुताउनुहुन्छ, उहाँले मलाई शान्त पानीनेर डोर्याउनुहुन्छ। 3 पदले उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ, उहाँले आफ्ना नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ।
अनि यही कुरालाई लिएर नयाँ करारमा येशू ख्रीष्टले यूहन्नाको पुस्तक हामी पढ्दै गयो भने चाहिँ म असल गोठालो हुँ भन्ने कुरा पनि उहाँले गर्नुहुन्छ। यसकारण हामी विभिन्न मण्डलीमा विभिन्न सेवकाई विभिन्न अगुवाको रूपमा काम गरे तापनि हामीहरूको प्रमुख अगुवा अनि हामीहरूको प्रमुख व्यक्ति चाहिँ हाम्रा येशू ख्रीष्ट नै हुनुहुन्छ। यो पोडकास्टबाट हजुरहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस् र हाम्रो सुमी मिसलाई पनि धेरै धन्यवाद भएको होस्।
धन्यवाद तपाईँलाई पनि यो समय दिनुभएको लागि धेरै धेरै धन्यवाद, एकदमै खुसी छु।
हुन्छ, धन्यवाद सबैलाई। जय मसीह।
जय मसीह।